खसीको भुटन बन्दैछ यता चाहिँ। अब यहाँ चाहिँ राइस छ, यहाँ खसीको भुटन प्लस दाल बन्दैछ, रातो दाल। परर भुटेर खानु पर्यो, अब के गर्नु। ल है, अब खाना खाने बेला भयो, के गर्नु, ड्युटीबाट आएर भर्खरै अब माम खानु लागेको। यति त हान्नै पर्यो, टक्क लगाएर। त्यसपछि रातो दाल झानेर टक्क लगाएर बस। त्यसपछि यो चाहिँ खसीको भुटुवा, खसीको भुटुवा। तातो भयो। ल, धेरै नखाऊँ अब यहाँभन्दा। ल, अब सुरु गर्नु पर्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, टासी टेले हजुर सबैजनालाई। ल, अब चाहिँ खाना खान लागेको। ल, यो चाहिँ खसीको भुटन भइहाल्यो, यो रातो दाल प्लस राइस। अक्कबरे पनि छ एउटा, लेमन पानी खानु पऱ्यो यार, चिल्लो छ नि त भुँडी भुटुवा। ल, भुटुवाको साथमा। ल साथीहरू, सुरु गरेँ। ल, रातो दाल टलाएर तातो भुटनबाट सुरु गर्नु पऱ्यो, खसीको भुटनबाट। वाउ, दामी भएछ। तातो। तातो भयो। भर्खर बनाएर लिएर आएको कि ओभर तातो हो कि। तातो त। मिक्स गरेर दिनु पऱ्यो, भुँडी दाल सबै मिक्स गरेर। एकछिन सेलाओस्।
यहीँ मिक्स हानिदिनु पर्छ सबै। चिल्लो छ कि अलिक खानामै मिक्स हानेर यसरी दिनु पऱ्यो। राखेर मोलेर आज चाहिँ अलिक ढिलो भयो क्या, सामान खाली हुन ढिलो भयो। पसिना निकालेर पिरोले। यो पनि यहाँ मिक्स हानिदिनु पर्छ सबै। यो भुटन चाहिँ यहीँ साथीभाइहरूले खसी काट्छ कि त्यहाँबाट ल्याएको, मार्केटबाट ल्यायो भने त खासै राम्रो हुँदैन।
मिठो होला। ढिलो भयो भने जस आफै आएर बनाइयो खाइयो है। भात त बनाएर खाएको अब्बर मिठो भयो जस। ल हजुरहरूलाई यति भन्दै बिदा लिन्छु। माम पनि खाइसकेँ है। ल bye bye everyone, love you all.